घरमा हेरालालाला गरेर कन्टेन्टको लागि, भिडियोको लागि म जानुपर्ने।
युट्युब तपाईँको लागि केही नहोला नाना, तर मेरो लागि युट्युब धेरै कुरा हो। यही युट्युबबाट आएको कमाइले नै त मैले मेरो घर परिवारहरू, मेरो स्कुलहरू, मेरो जुन यो अहिलेको लाइफस्टाइलहरू मैले यही युट्युबको कमाइबाट धानिरहेको छु नि त। त्यति मात्र नभएर अहिले मेरो बोजूको जुन अवस्था छ, हस्पिटल ल्याउनु लानु, औषधि खर्च, त्यो सब पनि त मैले युट्युबकै कमाइबाट त गरिरहेको छु। तपाईँलाई लाग्ला मैले एउटा भिडियोमा स्ट्राइक त हाने, त्यति मात्र लाग्न सक्छ, तर तपाईँ यति कुरा याद गर्नुहोस् कि नाना, तपाईँले एउटा गरेर खाने मान्छेको पेटमा लात हान्नुभएको छ।
हजुरहरू सबैलाई चाहिँ थाहा नै होला हैन, सुनिता र बेबोको कन्ट्रोभर्सी चाहिँ अहिले सामाजिक सञ्जालहरूमा चाहिँ फैलिरहेको छ। यो कन्ट्रोभर्सी चाहिँ कसरी उत्पन्न भएको थियो भने बेबोले चाहिँ सुनिता नाना तपाईँको घरमा चाहिँ कहिले आउनुहुन्न अथवा उहाँलाई गाह्रो भएको छ, तपाईँ चाहिँ किन जानुहुन्न त भेट्न भन्ने क्युएनए प्रश्न गर्दा चाहिँ उहाँले भन्नुभएको थियो, हामी चाहिँ सधैँ प्राय जाने गरेका छौँ र उहाँ चाहिँ हाम्रो घर आउनुभएको छैन भन्ने बारेमा चाहिँ उहाँले बोलिदिनु भएको थियो। र
गर्नुहोस् कि नाना, तपाईँले एउटा गरेर खाने मान्छेको पेटमा लात हान्नुभएको छ। हस्पिटलबाट डाक्टरले खुट्टा काट्ने डिसिजनमा पुर्याइसकेको मान्छेलाई भोलिको दिनमा मेरो युट्युब च्यानल नै रहेन भने बोजूको उपचारको लागि पैसा कसले तपाईँले दिनुहुन्छ? तर मैले त्यो टिकटकबाट ल्याएको क्लिपलाई पनि तपाईँले चाहिँ मेरो कन्टेन्ट युज गर्यो, सबै त्यसको भिडियोमा हालो भन्ने आरोप लगाएर तपाईँले मलाई कपिराइट स्ट्राइक हान्नुभएको छ। तर तपाईँलाई यो थाहा छैन कि अहिले युट्युबैभरि टिकटकैभरि तपाईँकै भिडियोको क्लिपहरू आइरहेको छ नि त। युट्युबमा त झन् कति कति सुनिता र बेबोको कन्ट्रोभर्सी भनेर तपाईँको मेरो क्लिपहरू हालिरहनु भएको छ। जति पनि तपाईँको क्लिप हाल्ने मान्छेहरूलाई के तपाईँले स्ट्राइक हाल्न सक्नुहुन्छ त? अब कुरा यहाँसम्म पुगिसकेपछि तपाईँको रियालिटीहरू धेरैजनाले थाहा पाइसक्नुभयो। यतिसम्म हुँदाखेरि पनि तपाईँ अझै यो हदसम्म, ओ my God, म त सोचेर पनि हुन्छ नि एउटा पुरै सक क्या। तपाईँले त सजिलै मेरो क्लिप त्यो बेबोको भिडियोमा छ भनेर कपिराइट स्ट्राइक हान्नुभयो नाना, तर मेरो क्लिपहरू पनि त तपाईँको हिजोको भिडियोमा टन्नै छ नि त। चाहेको भए मैले पनि तपाईँलाई कपिराइट स्ट्राइक हान्न सक्छु, तर म तपाईँ जतिको त्यो लेभलमा गिर्न पनि सक्दिनँ नाना। अनि तपाईँले हिजोको त्यो तपाईँको रिप्लाईवाला भिडियोमा अन्तिममा तपाईँले के भन्नुभएको छ, आँखाभरि आँसु पारेर एकदमै भावुक हुँदै बेबो बहिनी तिमीलाई आशीर्वाद छ भनेर त्यति मायाले भन्नुभयो। त्यो भिडियो कति बजे राख्नुभएको थियो? 3:30 बजे राख्नुभएको थियो। तर राति मलाई त तपाईँले स्ट्राइक हान्नुभयो नि त। त्यो तपाईँले मलाई कुन खालको आशीर्वाद दिनुभएको? यसमा त सिधै मैले भन्नुपर्दाखेरि भिडियोमा चाहिँ आफू राम्रो बन्नु खोज्नुभयो, मलाई ल बेबो बहिनी तिमीलाई आशीर्वाद छ भन्ने तरिकाले आफू भिडियोमा राम्रो बन्न खोज्नुभयो, तर रात परे
दुवैका फ्यानहरूले चाहिँ कमेन्ट गरेर त्यसको रिप्लाई चाहिँ सुनिता भ्लगबाट आयो र उहाँले हैन अर्कै तरिकाले चाहिँ रिप्लाई गर्नुभएको थियो। त्यो चाहिँ सबै क्लिप भिडियोहरू चाहिँ यो भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। मैले सबै क्लिप राखिदिएको छु र हजुरहरूले सबै बुझ्न सक्नुहुनेछ यसै भिडियो मार्फत।
म चाहिँ कसैको घरमा जाँदिनँ अरे, कहिल्यै पनि जाँदिनँ अरे हैन। मलाई भेट्नको लागि सबैजना मेरै घरमा आउनुपर्ने अरे, म चाहिँ ठुलो मान्छे भए अरे, यस्तो यस्तो त्यो नभएको के कस्तो कस्तो कुरा गरे, कसरी कसरी म अब तपाईँहरूले मलाई पहिलेदेखि कि भ्लग हेर्नुपर्ने हुन्छ कि अब कसरी जज गर्नुहुन्छ तपाईँहरू होइन? एउटा प्रेग्नेन्सी टाइमिङमा होइन, जुन टाइमिङमा चाहिँ हामी 10 महिनासम्म हुन्छौँ होइन, 10 महिनाको टाइमिङमा कि मैले आफ्नो हेल्थको केयर गर्नुपर्ने हो कि मेरो पेटमा भएको बच्चाको केयर गर्नुपर्ने कि म दुनियाँको घरमा हेरालालाला गरेर कन्टेन्टको लागि भिडियोको लागि म जानुपर्ने भेट्नको लागि होइन। यो भिडियो भ्लग भन्ने कुरा भन्दा सबैभन्दा ठुलो कुरा त आफ्नो स्वास्थ्य अनि आफ्नो बेबी हो नि त, जब कि हामीले आफ्नो बेबी प्लानिङ गरिरहेको छौँ भनेदेखि होइन। तर पनि त्यस्तो अवस्थामा पनि जहाँ जहाँ जानुपर्ने नेसेसरी छ मैले त्यहाँ त गएको छु होइन। इन्भिटेसन गरेको ठाउँमा त म जसरी पनि गएको छु। मेरो 9 महिनाको पेट हुँदाखेरि पनि, 8 महिना 9 महिनाको पेट हुँदाखेरि पनि मेरो बोजूको त्यो दिन काम थियो है। त्यो दिन मेरो बोजूको काम थियो, जसमा चाहिँ मेरो बोजू बित्नुभयो, काम भनेर नबुझ्नु होला, मेरो बोजू बित्नु भएको थियो। मेरो बोजू बितेको काम चोखाउने दिनमा चाहिँ भान्जा भान्जी चाहिन्छ, नातिनी स्पेसली मलाई चाहिँ मेरो बोजूले एकदमै माया गरेको मान्छे म होइन। अनि अब त्यतिखेर त म जानु बिहान चोखाउनु पर्ने ठाउँमा भान्जा भान्जी उपस्थिति हुनुपर्ने हुन्छ। म त्यो बोजूको काम छोडेर पनि मेरो माया दिदीको छोरीको पास्नीमा बोलाउनु भएको थियो, त्यहाँ अभियसली जानुपर्छ भनेर म त्यहाँ गएको छु त।
एउटा मैले चाहिँ के भने, त्यति बोल्नु, अबदेखि हाम्रो नाम युज गरेर भिडियो नबनाऊ। तिमीलाई लाइक चाहिन्छ भने आफ्नैबाट गर।
लाइक भ्यू चाहिनेको कुरा नगर्नु है भेना।
तिमीलाई त्यति नै।
तपाईँहरूको भिडियो बनाएर मैले लाइक कमाउने मान्छे पनि होइन। मान्छेहरूले सहँदा सहँदै पनि कसैले तपाईँलाई अतिदेखि चार गर्छ भने किन सहने भन्ने कुरा मात्र हो साथीहरू, होइन? त्यही भएर उहाँहरूले धेरै अब जे कुराको लागि उहाँहरूले मलाई फोन गर्नुभएको छ त्यही कुराहरू गर्दा भयो त। यहाँदेखि त्यहाँदेखि उता यता दायाँ बायाँको कुराहरू त्यो गर्नु जरुरी छैन। तर नाना र म कुरा गरिरहेको बेलामा बिचमा भेनालाई बोल्न जरुरी थिएन। त्यही माथि मलाई हाम्रो नाम जोडेर भिडियो नबनाऊ है मात्र भनेको भए it's okay हुन्थ्यो त्यो, होइन? तर उहाँले भन्नुभयो कि लाइक र भ्युजको लागि गर्ने भए त्यो भनिसकेपछि मलाई पनि रिस उठेको हो र मैले पनि ठुलो स्वरले बोलेकै हो। मैले के बोलेर फोन काटेँ भनेर त्यो त तपाईँहरूले पनि सुन्नै हाल्नुभयो। सो साथीहरू त्यही हो। अब मैले त हिजो अस्तिको दिन नै चाहिँ मैले यो कुरालाई अब म लामो बनाउन चाहन्न, म अब गर्दिनँ, यो कुरालाई यतै इन्ड गरौँ नाना भन्दाखेरि पनि नानाले बोल्नुभयो। तर त्यो बोलेकोमा पनि मैले रिप्लाई गर्छु गर्छु त मैले केही सोचेको पनि थिएन। तर जब कि राति मलाई उहाँको दोस्रो रूप देखाएर, अब भिडियोमा त थाहा छँदैछ, उहाँले भनि नै हाल्नुभएको थियो, भिडियोको अन्तिममा त तपाईँहरूले पनि देखि नै हाल्नुभएको थियो, बेबो बहिनी तिमीलाई धेरै आशीर्वाद भन्नुभयो। त्यो भने अनुसार त उहाँले राति त अर्को रूप पनि त देखाउनु भयो नि त मलाई। आजको दिनसम्म तपाईँले यस्तोसम्म हरकत गर्नुभयो भने नाना।
साथीहरू, यो भिडियो हेरिसके पश्चात चाहिँ होइन, अब कपिराइट स्ट्राइक दिने गरेर चाहिँ आफ्नो भिडियोमा मेरो बारेमा यस्तो भनेको छ भनेर चाहिँ त्यो कपिराइट स्ट्राइक दिनु भनेको एकदमै नराम्रो हो होइन, नदिएकै भए राम्रो हुने थियो। अब उहाँले आउनु भएको आउनु भएको छैन हामीलाई भेट्न, मेरो हजुरआमालाई भेट्न बिरामी भएको बेला, त्यसै भनेको खण्डमा चाहिँ त्यस्तो गर्नु चाहिँ ठिक थिएन होइन। युट्युबको करियरमा दुवै भ्लग गरिरहेका छन् होइन, त्यसैमाथि तिन तिनवटा स्ट्राइक आउने हो भने त च्यानल नै हराउँछ नि त। त्यसैले त्यस्तो गर्नु चाहिँ नहुने थियो सुनिताले पनि होइन। त्यसरी गर्दा गर्दा नै यो चाहिँ कन्ट्रोभर्सी चाहिँ अहिले फैलिएर सबैको कान कानसम्म पुगेको छ साथीहरू होइन। अहिलेको अवस्थामा चाहिँ उहाँले सायद स्ट्राइक फिर्ता लिइसक्नु भएको छ र
साथीहरू नुहाइधुवाइ गर्यो, एकदमै फ्रेस फिल भइरहेछ। एकदम कति दिन धेरै दिनपछि चाहिँ नुहाइयो नि त, टाउको पनि एकदमै हल्का, शरीर पनि अलिकति फुर्तिलो भइरहेको छ। अनि मैले अस्ति मेरो जुन भिडियो डिलिट भयो भनेर भनेको थिएँ, त्यो भिडियो चाहिँ मेरो अहिले रिलिज भइसकेको छ, त्यो भिडियो फिर्ता आएको छ। अब अस्ति डिलिट भएको बेला कुरा सेयर गर्ने भने फिर्ता आएको बेला कुरा सेयर नगर्ने भन्ने हुँदैन साथीहरू। सो भिडियो चाहिँ मेरो फिर्ता आइसकेको छ। अन्त
त्यो भिडियो चाहिँ जुन डिलिट भएको थियो त्यो भिडियो पनि रिफन्ड भइसकेको छ चाहिँ बेबोले भन्नुभएको छ साथीहरू। अनि साथसाथै एलिना चौहानको पैसाबारे ठगीको भिडियोहरू पनि सामाजिक सञ्जालहरूमा आइ नै सकेका छन् होइन।
नमस्ते सबैजनालाई। यो मेरो हिजोको भिडियो पछि चाहिँ मलाई एकदमै उहाँबाट एकदमै धम्की, एकदमै उहाँको कमेन्टमा दादागिरी, स्पष्टीकरण, यो दुईटा शब्दहरू चाहिँ उहाँले प्रमाणित गर्नुभयो के। चोरले आफ्नो खुट्टा तान्छ सुरुमै भन्ने एउटा, अनि अर्को चाहिँ जो चोर उसकै ठुलो स्वर भन्ने होइन। खासमा मलाई यो कुराहरूमा यस्तो कुराहरू मैले कहिले निकालेको पनि थिइनँ, यस्तो हुँदैन पनि थियो। अनि आफैलाई परेको भएर मैले यो कुरा नर्मल सोचेर निकालेको थिएँ, तर यो चाहिँ एकदमै धेरै ठुलो कुरा रहेछ, मैले सोचेभन्दा पनि धेरै ठुलो कुरा रहेछ। र मैले अब यो कुरालाई उठाइनँ भने चाहिँ मलाई पापै लाग्छ क्या। र मेरो धर्म पनि हो, म एउटा कलाकार भएको हिसाबले मेरो मार्फतबाट कोही ठगीबाट जोगिन्छ भने त्यो एकदमै ठुलो सहयोग हुन्छ मेरो साइडबाट। र यो मेरो अन्तिम भिडियो, सबैजना मान्छेको म फोटो भिडियोहरू हाल्न सक्दिनँ, यहाँनिर जति जति अट्छ त्यति हाल्छु है त।
हजुर नमस्ते, म चाहिँ घनश्याम कुसारी, मेरो घर चाहिँ रुकुम हो। दिपक बराइलीले मेरो पैसा 10 लाख लगेको छ माल्टातिर पठाउँछु भनेर। म निकै भद्रकाली गएँ अनि यता के भन्छ अरे वैदेशिक रोजगारमा गएँ अनि अफिल सरसँग गएँ। उहाँहरूले कसैले हेरिदिनु, मेरो भिडियो हेरिदिनु भएन। मैले रिक्वेस्ट गरेको उहाँहरूले हेरिदिनु भएन। गरिब दुःखी हो सर, प्लिज मेरो पैसा निकालिदिनुहोस् भने मैले, बरु पैसा लानुहुन्छ लानुहोस् भने मैले, सक्नु भएन उहाँहरूले, मलाई हेरिदिनु भएन। प्लिज हजुरले सक्नुहुन्छ भने मेरो भिडियो उहाँसँग पुर्याइदिनु होला, दिपक बराइलीसँग, प्लिज, thank you.
Hello सबैजना नमस्कार। मेरो नाम बमबहादुर कुसारी, म रुकुमदेखि। मलाई एउटा दलले दिपक बराइली भन्ने मान्छेले माल्टा पठाइदिन्छु भनेर मेरो 3 लाख ठगेको छ। पैसा फिर्ता गरिदे भन्दा उल्टै आज धम्की दिने, के गर्छु गर्छु भन्छ, के गर्छु गर भन्छ, उल्टै धम्की दिइरहेको छ।
नमस्ते सबैजनालाई, मेरो नाम जीवन भण्डारी, म हाल नवलपरासीबाट। र यो दिपक बराइलीले आजभन्दा एक वर्ष अगाडि भिजिट भिजाको लागि पैसा मागेर अनि मैले पैसा दिएको हो। र योले पैसा माग्छ, सबैसँग माग्दो रहेछ, मसँग नै माग्दो, म पनि त्यही जालमा फसेँ र म पनि भिजिट भिजाको लागि पैसा दिएँ र पैसाको लागि भिजा पनि आयो र भिजा आएर काठमाडौँ आएर बसेँ, भोलि फ्लाइट छ भनेर। र भोलि पर्सि गर्दा गर्दै एक महिनासम्म कुरायो र यसले न त पैसा फिर्ता गर्यो, न त टिकटै दियो, न यसले पैसा नै रिटर्न गरेछ। अझै धम्क्याउँछ कि यसले तेरो पैसा दिन्न, यहाँ यताउता गर्छ र धेरै रफ बोल्छ यसले।
नमस्कार, म प्रवीण दागी रोल्पादेखि। दिपक बराइली भन्ने व्यक्तिले जुन दुबईबाट बस्ने, दुबईमा बस्ने अनि दुबईदेखि म युरोप पठाउँछु भनी ठगी गर्ने, एउटा ठगी गर्ने धन्दा खोलेको रहेछ। त्यसमा हामी पनि फस्यौँ। हाम्रो 2.5 लाख रुपियाँ एक व्यक्तिबाट 2.5 लाख रुपियाँ लिई अहिले सम्पर्क विहीन छ। प्रमाण पुरै छ हामीसँग, प्रमाणहरू हालिदिएको, पैसा हालिदिएको रसिदहरू सबै छ। जो कोहीले चिन्नुहुन्छ, कसैले देख्नु भएको छ भने सम्पर्क गरिदिनु होला।
नमस्ते, मेरो नाम चाहिँ टोपेन्द्र बुढा, म सुर्खेत वीरेन्द्रनगर 11देखि बोल्दैछु। मेरो पैसा चाहिँ दिपक बराइलीले हामी चारजना साथीहरूको पैसा चाहिँ 6 महिना पहिला लानुभएको हो, 6.5 लाख रुपियाँ। र उहाँले चाहिँ अस्तिसम्म कन्ट्याक्टमै हुनुहुन्थ्यो र भिसा पठाइदिन्छु भन्दाखेरि पनि पठाउनु भएन। फ्रिलेन्स भिसामा म काम लगाइदिन्छु भनेर साथीहरूकै कन्ट्याक्टमा म पनि फसेँ। फसे पछाडि उहाँले चाहिँ 6 महिना पछाडि आज भोलि आज भोलि भन्दा भन्दै पैसा हालिदिन्छु भन्ने कुरा पनि गर्नुभयो, तर पैसा हाल्नु भएन। र अस्ति भर्खर म नेपाल आउँदैछु भाइ।
यस्तो गर्नु नहुने थियो। अब कलाकारहरूलाई पनि यहाँ चाहिँ ठगिरहेका छन्, यस्तो चाहिँ नगरेकै राम्रो हो होइन। आफ्नो त्यस्तो लाज चाहिँ नगराउनु पर्ने हो मान्छेहरूले। अब खै किन गर्छन् यस्तो फ्रड कार्यहरू? उहाँले आफ्नै सामाजिक सञ्जाल मार्फत सचेत रहन भनी चाहिँ एलिना चौहानले जानकारी गराएकी थिइन्। यो।